बब्बाल बनायो।
ड्रोन हानेको थियो तर हामीलाई पुलिसले ल्याङ हानेर ड्रोन चाहिँ जोमसोमसम्म लान्छ अरे।
चाइनिज चाउचाउ छ। आमामा कस्तो पावर हो।
साथी हो नि त यार।
चाइना जान हामी जानु रहेन उटा दाइ मिलाइदिनु प्लिज दाइ। हाम्रो बाइक नेपालमा, उता China, Nepal China. So guys, finally at Lomanthang होइन, बेनीबाट एक्ज्याक्ट 164.3 किलोमिटर। लास्ट चिसोले टाउको दुखिरहेको। केटा त कहाँ पछाडि छ कहाँ पछाडि छ मलाई थाहा छैन होइन, मलाई थाहा छैन त। अब केटालाई कुदाउ भन्यो कुदाउँदै कुदाउँदैन। पहिलाचोटि आएको थियो म, घाम डुबेपछि चलाउन कति गाह्रो हुन्छ, हात कठाउँदैन औडा हुने कि अब। अनि त्यही भएर अनि मैले यस्तो कुदाएर आएँ ट्याक, कस्तो टाउको दुख्यो क्या चिसोले। बब्बाल बनाएको गेट चाहिँ सही हो है, सही हो। Welcome to Lomanthang.
Finally at Lomanthang होइन, अप्पर मुस्ताङ। केटाहरू पछि आउँदैछ, हामी दुईजना चाहिँ आइपुग्यो। लास्ट गाह्रो क्या भयो, औँला नि कस्तो भइसक्यो हात हेरेर औडा कि अब। अरू केटाहरू आउनु त 100% आधी घन्टाभन्दा बढी लाग्छ, स्योर लाग्छ है। कहाँ देख्दै देखेको थिएन तिनीहरूलाई। कस्तो सन्चो कुरा होइन, कायोको बेइज्जत गर्ने हो तिमीले यार। चाइनिज बाइक होइन दाइ, यो चाइनाबाट ल्याएको बाइक हो?
हजुर।
कति पऱ्यो नि?
पर्छ एकदम महँगो।
कति महँगो?
1 लाख माथि
है। सही गीत बजाउँदै हिँड्न मिल्ने कि, पावर त खतरा हुन्छ होला है दाइ। सही छ गाइज। एमआरबी भ्लग यहाँ पनि छ है बाइकमा। नानी तिमीले के खाएको हो? यो चक्लेटको नाम के हो? थाहा छैन। यो नाकमा सिगान रहेछ यार। सिगान मम्मीलाई नि सिगान फालिदिनुहुन्न मम्मीले। चाइनिज सामानहरू पाउँछ होइन, जस अब यो चक्लेट नि चाइनिज होइन, त्यो रेडबुल छ नि मैले खाइसकेको छु, चाइनिज कोक चाइनिज सब चाइनिज के, रामेनहरू नि चाइनिज त चाइनिज, तर यहाँ चाइना उताबाट बोर्डरबाट लिएर आउँछ चाइनिज फुड। गाइज यहाँ चाहिँ त्यो बाख्राहरूको त्यो हुन्छ नि त पर्किन्लाहरूबाट आगो बाल्छ। अनि यो चाहिँ चौरीको गोबर होइन आमा, चौरीको गोबर हो यो होइन? तिम्रो नाम के हो नानु? नाम के हो तिम्रो? यहाँ चाहिँ यस्तो चुलो हुन्छ। आमा त्यो खोलिदिनु त, त्यो आगो खोलिदिनु, त्यो खोलिदिनु त। त्यहाँभित्र चाहिँ दाउरा हाल्ने होइन। अनि यो गोबरलाई गुइठा भन्छ के भन्छ अरे यसलाई? गुइठा भन्छ, यसले बाल्न मिल्छ कि। सही हो त्यो एउटा। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी लोमन्थाङमा छ, डे 3। अनि त्यहाँ देख्न सक्नुहुन्छ मुन देख्न सक्नुहुन्छ कि हुन्न त्यो त थाहा भएन। यता फेरि सन साइन हुँदैछ। अनि यहाँको चाहिँ अरू केही होइन, फर्स्ट ड्रोन सट thank you.
पुलिसले ल्याङ हानेर
डर लाग्यो मलाई त। यहीँ किन खिचेको होला।
हामीलाई चाहिँ लग्यो होइन। अनि हाम्रो ड्रोन चाहिँ जोमसोमसम्म लान्छ अरे। अनि तर यस्तो लास्ट दुःख लाग्यो कि हामीले कति रिक्वेस्ट गरेँ होइन, फक भयो कि कसम भने नेपालमा मैले कति के भयो भन्नु चाहिँ हामी चाहिँ अहिले लोमन्थाङ बजारमा छ। बिहान उठ्दा बित्तिकै ड्रोन सट हानेको होइन। लास्ट अब हुन त एउटा गल्ती हाम्रो पनि हो, हाम्रो गल्ती होइन भन्नु मिल्दैन। अब त्यही पनि अब एउटा हामीले कति रिक्वेस्ट गरेँ, सरी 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 यताउता हुन्छ नि त, त्यही नि मान्नु भएन कि। अनि हाम्रो ड्रोनको उस जोमसोममा पठाइसक्नु भएछ। लास्ट टेन्सन भयो कि हामी चौकीबाटै जान्छ होइन। हाम्रो चाहिँ अब ड्रोन त्यहाँ च्याक्स परेको छ, जोमसोम पठाउँदै हुनुहुन्छ होइन। हामीले अब के अब जरिमाना हुन्छ नि त, फाइन तिरेर निकाल्न मिल्छ होला, यत्तिकै जफत त गर्न पाउँदैन किनकि मैले नेपालमा किनेको ड्रोन हो। भ्यू चाहिँ बबालै छ गाइस, अलिकति टेन्सन त परिरहेको छ होइन। यस ड्रोन आफ्नो हातमा नहुँदाखेरि यत्रो पैसा हालेर किनेको, ए यहीँनिर हो। अब बिहान यहाँभित्र फेरि भिडियो सबै खिच्न पाएन। एउटा हिसाबले गर्नुपर्छ हामीले होइन, हामीले ठुलो क्राइम गरे होइन, हामीले आर्मी ब्यारेकभित्र उडाइरहेन, पुलिस क्याम्पभित्र उडाइरहेन नि त। त्यही पनि उहाँलाई हामीले यति रिक्वेस्ट गरेँ कि, यति रिक्वेस्ट गरेँ कि कसम नि होइन, सरी हुन्छ नि त, आफ्नै भाइ यताउता सम्झेर छदिनु भने होइन। उनीहरूले फेरि अब उनीहरूलाई अब के छ, पुलिसको मन त हो, अब पुलिस हाम्रो साथी भन्छ। हामीले अब मान्छे अब नेपालमा मलाई होइन त्यत्रो 33 किलो 34 किलो सुनहरू भित्र फेरि होइन मलाई सब बालै हुन्न कि। यता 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 मेरो पछि पछि अब है। अब कस्तो भ्यूको कुरा गर्नु कि मेरो ड्रोन हराएको टेन्सन गर्नु कि, अब होस् ड्रोनको कुरा छरिदियो, कुरा अर्कोतिर मोडिदियो, किनकि फेरि नगरौँ भने कसरी नगरौँ कि त्यस्तो मनमा कस्तो खेलिरहेको। अब यत्रो पैसा अब कलेक्ट गरेर होइन मैले थोरै अरूलाई केही गरेँ भने होइन, आफैले आफ्नो खाजा खर्च यताउता जोगाएर अब होइन, अब म यति हाई क्लास फ्यामिलीको पनि होइन, म मिडल क्लास फ्यामिलीको हो। मिडल क्लास फ्यामिलीको सबैलाई थाहा छ होला कस्तो हुन्छ भनेर होइन। जस आफ्नो प्यासनलाई अघि बढाएर मैले त समय सामानहरू जुटाएको छु होइन, देशलाई चिनाउन गरिरहेको हो नि त यतिसम्म होइन। उनीहरूले नै बुझिदिनु पऱ्यो कि ड्रोनलाई लिगलाइज गरिदिनु पऱ्यो, क्राइटेरिया तोकिदिनु पऱ्यो होइन। तर यसरी झ्यापझुप समातेर होइन हुन्छ नि त, जफतै गरिदिन्छु भनेर डराउनु दिन्छ भएन कि होइन। योमा चाहिँ धेरै बाटो चाहिँ अड्डा रहेछ यार, मादै मादै खुट्टा पानी पर्नु हुन्न, बाइकले फेरि पिकअपै दिन्न म्याम, रिस उठेको बेला के के हुन्छ फेरि। खसीहरू ल्याइरहेको चाइनाबाट आएको खसी हो यो सबै। खासमा पुलिसहरूले समाते, हामीले कति रिक्वेस्ट गरेको दाइ प्लिज छदिनु, तपाईँहरूले मिलाएपछि मिल्छ नि त, यति ठुलो इस्यु नबनाइनु, हामी चाहिँ घुम्न आएको होइन, माफ गरिदिनु होइन, बरु हामीले यहाँ यहीँ जरिमाना तिर्नु छ भने यहीँ जरिमाना तिर्छु भनेको। कति कसम यति भन्यो भने त मेरो त जसले मेरो दुश्मनले यतिसम्म रिक्वेस्ट गर्यो भने मेरो दुश्मनले गरे पनि मन पग्लिन्थ्यो होला कि। न त्यो पुलिस दाइहरू मेरो दुश्मन न मेरो को हो कि, अब एउटा मानवताको भावना नि बुझेन कि, त्यहीमा दुःख लागिरहेको छ कि। न हामीले ठुलो क्राइम गरेको अरूलाई एफेक्ट गरेको भन्ने पनि छैन कि, कसम से यार। अलिकति चाँडो जानुपर्छ। अब केटाहरूले अब मेरो कारण अब फर्किने भन्दै थियो, मेरो कारणले केटाहरूलाई मैले फर्काउनु त भएन नि, यत्रो दुःख गरेर यहाँसम्म आएको छ होइन। मेरो एउटा हुन्छ नि, अब मलाई त मेरो पोइन्ट अफ भ्यूमा त फर्किन ड्रोन चाँडो निकालौँ भन्ने छ नि त, तर केटाहरूको मर्म बुझ्नु पर्दा चाहिँ होइन। मैले के भन्न चाहन्छु भने सिरियसली उनीहरूले चाहिँ मेरो कारणले दुःख नपाउन्, उनीहरूको टुर मेरो कारणले झुर नहोस् भन्ने छ, त्यही नै हो। यसमा निस्क्यो अलिकति रमाइलो गरी, तपाईँहरूलाई पनि बोर लाग्यो होला होइन, तर मेरो मन चाहिँ यति दुखिरहेको छ कि होइन, अब के गर्ने, अब जो कहिले अब कस्तो वर्णन गर्न सकिरहेको छैन होइन। अब कुरा मनतिर अलिकति खुसीतिर जाऊँ होइन, तपाईँलाई इन्टरटेन दिउँ, तपाईँको लागि हामी तपाईँहरू अब हाम्रो भ्युवर्सहरू भनेको त हाम्रो भगवान् हो कि। तपाईँले ब्याड कमेन्ट गर्नुहुन्छ, नेगेटिभ कमेन्ट गर्नुहुन्छ, पोजिटिभ कमेन्ट गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, जे भने पनि हामीलाई हौसला बढ्छ कि। त्यसलाई हामीले इगो राखेर होइन तपाईँहरूसँग झगडा गर्नु हुँदैन कि। अब गाइज हाम्रो यो नेपालको लास्ट भनेको चाहिँ यो हो, त्यो माथिको सबसे हाईको डाँडामा पुगेर त्यहाँबाट यस्तो सम्म छ होइन, त्यहाँ सम्ममा पुगेपछि चाहिँ अलिक पर यस्तो बोर्डर छ, यता साइडमा हिमाल छ, त्यही हिमाल होला माथि देखिएको त्यही तलबाट होइन। अनि यता साइडमा फेरि अलिकति खाल्डो टाइपको छ होइन, अनि बोर्डर छ, त्यहाँभन्दा उता चाहिँ चाइना पर्छ है। लास्ट फाइनल ठाउँमा आइपुगेको छ हामी। मर्निङ भ्यू यही नै हो अप्पर मुस्ताङको। अब हामी एकछिनमा चाइना बोर्डर पुग्छ। ड्रिम पुरा हुने भएन चाइना जाने, किनकि यहाँको लागि पास चाहिँदो रहेछ कि। त्यही पनि अहिले चाइना हङकङमा लफडा परेर रहेछ नि त, त्यही भएर पहिला नागरिकता भए छिर्न दिन्थ्यो अरे मेला लागेको बेला, अहिले चाहिँ लोमन्थाङको लागि मात्रै पास दिँदो रहेछ कि, त्यही भएर हामीलाई गाह्रो पऱ्यो होइन।
कति मान्छे छिरेको त रहेछ होइन, अब त्यहाँ लोमन्थाङको पास लगाएर गएर कि होइन, तर अब इलिगल तरिकामा भयो नि त त्यो, अब इलिगल तरिकामा रिस्क ल्याउनु नि भएन अर्काको देशमा गएर। आफ्नै देशमा त यस्तो छ यार, अर्काको देशमा झन् कति होला भन्ने कि। अब आफ्नो देशमा त हुन्छ नि त, आफ्नै मान्छे हुन्छ, सबै नेपाली हो होइन, त्यो भएर नि मतलब हुन्न नि त। तर अर्काको देशमा चाहिँ गाह्रो हुन्छ नि त, भाषा बुझ्दैन, अझ चाइनिज इङ्ग्लिस भए पनि अलिअलि हुन्थ्यो नि त होइन। त्यही भएर अनि हामी फेरि बोर्डरसम्म जाने भयो भने नाइरिता त बोकेको छु मैले, छिर्न पाएँ भने चाहिँ अलिकति परसम्म जान्छ होला हामी सबै। सो गाइज यहाँसम्म आइपुग्यो, यत्रो भ्लग बनाइसक्यो होइन। आमा नमस्ते, hope you enjoy this video guys. Enjoy हुन्छ होला जहाँसम्म लाग्छ। यस्तो अनौठै ठाउँ छ नि त एउटा हिसाबले हेर्नुपर्दा चाहिँ होइन, नेपालमा कतै नभएको ठाउँ। नेपालमा डेजर्ट एरिया भनेकै यही मुस्ताङलाई चिन्छ कि। मुस्ताङ अप्पर मुस्ताङ देख्नु भइसक्यो होला हिजोको भ्यू। आज डे 3 होइन। सब्सक्राइब गर्नु, म यस्तो यस्तो भिडियो लिएर आउँछु। अगाडिको भिडियोको लागि म सरी होइन, एक दुई हप्तामा भिडियो कन्टिन्यू दिन पाएको थिएन किनकि म अलिकति बिरामी भएको थिएँ होइन। किन केटा हाम्रो भ्युवर्सहरूलाई उस बनाउनु हुन्न, अपडेट दिइराख्नुपर्छ भन्ने सोच आउँछ नि त। तर बिरामी भएपछि अब के गर्ने, अब यस्तै हुँदो रहेछ होइन। जोस आए पनि बडीले साथै नदिने कि आफ्नो शरीरले कि। त्यही। सो गाइज हामी चाहिँ अहिले यो केभ भएको गाउँमा आयो होइन, उहाँ डाँडामा छ केभ। अब त्यहाँ के भएको भन्नुपर्दा चाहिँ होइन, त्यो केभमा चाहिँ होइन पहिला पहिला चाइनाले लुट्न आउँदो रहेछ होइन, हाम्रो यहाँको मान्छेहरूले फेरि खानाहरू सबै त्यहीँ राखेको छ, पानीहरू त्यहीँ राखेको छ। अब यस्तो बन्जर ठाउँमा पानी पाउनु त गाह्रो हुन्छ। अनि खाना त्यहाँ अब हाम्रो नेपाली टिमहरू त्यहाँ घुस्यो होइन, अनि अब खाना पानी त अब कति महिनासम्म बस्यो, पुग्नेसम्म रह्यो। अनि कति महिनासम्म अब खाना भ्याएपछि अब चाइनाले बाहिरबाट कुरेको कुरै रह्यो के। अनि त्यहाँपछि कुरेपछि नेपालीले के दिमाग लागेको छ भनेपछि अब त्यहाँ खाना नि भ्याइयो, अब हामीलाई गाह्रो हुन्छ, तिनीहरू कहिले चाइनिज फेरि तिनीहरूको खाना कहिले भ्याउँछ अनि बाहिर निस्किन्छ, तिनीहरू हामीलाई अट्याक गर्नुपर्छ भनेर अनि बसेको अरे बाहिर होइन। अनि पछि चाहिँ नेपालीले के दिमाग लागेको छ भनेपछि खानाहरू नि फालिदिने रे बाहिर होइन, वेस्ट भएको टाइपको के, धेरै भएको जस्तो गरेर पानीले नुहाइदिने रे टाउको झ्यालबाट निकालेर, त्यो गुफाको टाउकोबाट बाहिर निकालेर। अनि चाइनिजहरूको फेरि खाना भ्याउनु लाग्थ्यो अरे। अनि अब यिनीहरूसँग खाना पानी भित्र तन्नै रहेछ, अब हामीलाई गाह्रो हुन्छ बाँच्न, यिनीहरूले मार्छ भनेर अनि फर्केर गएको अरे कि। त्यस नेपाली हो है, गर्छ नि मौका पाउनु पाएपछि। त्यही जस्तो कति धेरै होलहरू छ, पहिलाचोटि आउनु फेरि त्यहाँ छिर्नु भएको थिएन, अहिले चाहिँ स्योर छिर्छ। तपाईँहरूको कारणले भए पनि हामी छिर्छ। पहिलाको डेस्टिनेसन त हाम्रो अप्पर मुस्ताङ चाइना बोर्डरै थियो, त्यही भएर हामी डाइरेक्ट चाइना बोर्डर गयो होइन। अहिले चाहिँ त्यहाँ बोर्डर पनि के अरे त्यहाँ गुफा पनि छिर्छ, ड्रोन पनि समात्यो मेरो गाइज, टेन्सन नलिउ भन्छु है, कस्तो टेन्सन परेको परेको कि अब दिमाग खराब। हामी चाहिँ ठ्याक्कै चोकमा आयो गाइज, जङ केभ होइन, त्यो केभको नाम जङ केभ रहेछ होइन, बर्दो रहेछ। हामी छजना छौँ है, हामी छजना छौँ है।
छजना?
छजनाको एकजनाको 100 है। ए ल ल। हजुर हजुर, बोर्डर जाने हो अहिले।
बोर्डर जानुभयो? जानुभयो भने खोला नतार्नु है, त्यहाँबाट अरै अरैबाट जानुहोस्।
कतानिरबाट जानु पर्ला दाइ?
चारजना। म अहिले भन्छु, तपाईँ खोला तर्नु पर्दैन क्या, दुःख पाउँछ फेरि खोला यस्तो चिसो छ।
पहिलोचोटि आउनु बेला यस्तो दुःख पाएको थियो।
मैले त त्यहाँ लेखेको छु त।
अँ लेख्नु भएको छ, त्यही भएर यता आएको हामी। बाटो उतातिर छ, केभ यतातिर छ होइन, बाटो पुग्छ पुग्दैन त्यो उइडन होइन। ए पुग्दो रहेछ, पुग्दो रहेछ। We are on the right way man. अनि चाहिँ बब्बाल बब्बाल के सही भ्यू देख्दो रहेछ यार। मर्निङ बिहानै बिहानै हिँड्थ्यो अझ हामी, बिहान ड्रोन समातेर कस्तो झ्याउ लाउनु भयो, पुलिस स्टेसन जानु पऱ्यो। अनि जो ड्रोन त्यहाँ राख्दैन। केटाहरू आउँदैछ, यता फुटबल ग्राउन्ड पनि रहेछ, भलिबल ग्राउन्ड सबै रहेछ होइन। सो गाइज फाइनली डेस्टिनेसनमा आइपुग्यो। यही होलमा रहेछ केटाहरू, पहिला पहिला बुढाहरू लुकेको। त्यस बबालै छ, अरू भित्र गएर हेर्नु है। सो गाइज हामी चाहिँ फाइनली गुफामा आइपुग्यो। ल फाइनली गुफामा हामी छिर्न ला। म फोनबाट सुट हान्नु होला जस्तो लाग्यो। यस गुफा चाहिँ सही छ।
टेबल कुर्सीहरू सबै छ होइन। यता यस्तो छ, यता राउन्ड हानेर चाहिँ होइन, ढेन्टे ड्रोन सट हानी। डोनेसन बक्स हो, पहिला पहिलाको पानी खाने भाँडाहरू, त्यो राख्ने सामान होला यहाँ। ओहो, जुत्ताहरू, ढुङ्गाहरू, के हो के हो छ यार। ए वेट वेट भाइ, यहाँ
यो यस
MRB vlog from top of the world man. सही हो, सही। सुत्ने कस्तो बनाएको यार ये, के हो यो? ए सिलो के अरे त्यो कालो कालो हुन्छ नि खाने, त्यही होला जस्तो लाग्यो मलाई। डर लाग्छ यार। गाइज, म चाहिँ बब्बाल माथि छु। अब धेरै नखिचौँ, भोक नि लाग्यो, लास्ट थाक्यो, खानेकुरा केही छैन। अब कसैलाई सापटी माग्ने होला नि खानेकुरा, लास्ट एउटा भोक लाग्यो कि। अब अरू तलै गएर कुरा गरौँ। Thank you guys. So guys, भर्खरै गुफा हेरेर भइसक्यो, हेर्नु भइसक्यो होला र कस्तो लाग्यो कमेन्टमा हानिदिनु होला। कहाँबाट हेरेर हुन्छ त्यो पनि कमेन्टमा हानिदिनु होला। And that's my bike, no looking glass, no के न के, ड्रोन नि छैन, दुःख लागेको छ। सो गाइज, अहिले चाहिँ अप्पर मुस्ताङमा म हल्का रनर हान्छु, सक्छु सक्दिनँ एक्टिभिटी छ होइन, सकेसम्म म इन्टरटेन दिन खोज्छु होइन, त्यही नै हो। चलाइरहेको चाइनिज बाइक, चाइनिज कि त दाइ हो? चिङ चिङ सही हो गाइस। बाजे गीत गाउनु त एउटा। नाच्नु ल, नाच्नु, नाच्नु न बाजे, नाच्नु न, नाच्नु न, समात नाच्नु न, नाच्नु न बाजे, नाच्नु न। म पनि चलाउँछु दाइ एकचोटि ल, भिडियो बनाउने कि, म पनि चलाउँछु एकचोटि। अनि दाइ तेल कहाँबाट ल्याउनुहुन्छ नि फेरि? पेट्रोल
तलकै हो।
सही हो यार।
यो ह्यान्डल के
ह्यान्डल अलिक बाङ्गो छ, ह्यान्डल बाङ्गो।
ए कति गियरमा? ए उल्टै हुन्छ जस्तो गियर। ह्यान्डल अलिकति बाङ्गो रहेछ, अब यहाँ मेन्टेन गर्न पनि मिल्दैन। गियर नि कस्तो कस्तो थाहा नै पाइने यार, जति हाने नि अचटिन्छ है गियर, विली नि जान्छ क्या गाइज यार। ए विली जाला जस्तो गर्छ ह्यान्डल बाङ्गो अलिक चलाउन अलिक गाह्रो भयो गाइज। खै गाइज, म अर्काको बाइक धेरै चलाइदिनु पनि हुन्न। चाइनिज बाइकको बब्बाल डट चाइनिज डट चलाउनु मन लाग्यो मलाई। गियरै भर पाइन्न यार, गियर नै भर्न पाइने क्या अब। सो गाइस, हाम्रो दिमागलाई सर्टकट बाटो आयो, यस बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ, ढुङ्गा गडागडा, अब ढुङ्गा गडागडा छ। यो बाटो आयो भने चाहिँ पानीमा टेक्नु परेन कि, उता गयो भने चाहिँ पानीमा टेक्नु पऱ्यो भने, पानीमा टेक्नु पऱ्यो भने सिद्धिकै।
यहाँबाट भुटसँग डर, भूतहरू हुन्छ नि त, त्यस्तोसँग डर लाग्दैन, पानीसँग डर लाग्छ कि। जुत्ता अर्को चेन्ज गर्ने जुत्ता भयो भने त ठिकै छ। एउटै ल ल ल ल ल ल ल ल, कस्तो कन्ट्रोल गर्ने गाह्रो भएन, स्पिड भयो कि बाइक। अर्को जुत्ता भयो भने ठिकै छ, नत्र लास्ट गाह्रो हुन्छ गाइस। त्यही भएर पानीसँग त एक नम्बर। यहाँ आउनु छ भने गाइस, त्यो गाउँमा त्यो खेत रोप्ने बेला ड्याम बुट हुन्छ नि, त्यो पानी नछिने गमबुट हो कि ड्याम बुट समथिङ के भन्छ नि, त्यो पानी रबरको के, त्यो लाएर आए एकदम बबाल। सामानको नाम लिँदा बित्तिकै ड्रोनको याद आइहाल्छ गाइस यार, प्लिज यार, कस्तो मन दुखिरहेको छ यार। केटाहरू कति सन्चै हिँड्छ झ्याउलाउने। त हेर्नु गाइस, यस्तो ठाउँमा यसरी एक्सिडेन्ट भयो, मान्छे त मरेन होला जस्तो लाग्छ मलाई सायद। औडा भयो बिचरा, कसको गाडी हो यार। हिमालको रेन्ज बब्बाल, त्यो हिमाल ऊ त्यो सबसे साइडको हिमाल छ नि, त्यो चाहिँ जोमसोमको ठ्याक्कै त्यसको मुनि जोमसोम छ कि। हामी चाहिँ अलिकति 2 मिनट हिँडेपछि बोर्डरमा आइपुग्न लाग्यो। ए अलि पर पुगेपछि यो सम्म आउने गाइस। कुदाम बाइक यहीँ हो, कुदाउने भनेको टप अफ the वर्ल्डमा हाम्रो एनएस कुदिरहेको छ। 65 भन्दा धेरै हिँड्दै हिँड्दैन यार गाइस यार। 73, 72, 74 ढकेल केटा ढकेल्न चाहिँ अलिकति पार पर्छ कि यता। 92 मात्र पुग्छ यार, 100 नै पुगेन यार, 100 हान्छु भनेको। औडा जारो भएछ केटा गाइस यार। यही ओ म डाउनको ज्याकेट लाएर आउनु पर्दैछ। बाइकहरू छिरिरहेको चाइनाको यार। सोध्नु पर्यो। चाइना चाइना छिर केटा, हामी चाइना जानु पाइन्न रे, चाइना जान। चाइनिज पुलिसहरू, चाइनिज आर्मी, त्यहाँ चाहिँ सिसी क्यामेरा छ। सरी दाइ, दाइ हामी जानु पाइन्न उता, पाउँदैन है, नागरिकता देखाएर नि पाउँदैन, नागरिकता देखाएर नि पाउँदैन।
त्यहाँ लाइनमा त्यता बस्नु न, लाइनमा बस्नु, तैपनि चाहिँ गयो भने जान
दाइ मिलाइदिनु प्लिज दाइ।
हेलमेट।
अँ ए ल असङ्ख्य guys, Chinese army, Chinese from Nepal. English त बुझ्दैन होला है दाइ।
इङ्ग्लिस बुझ्छन् कोही कोहीले, नभए बुझ्दैन।
हो, यहाँ त कति किलोमिटर छ दाइ उता मेला लाग्ने ठाउँ है?
9-10 किलोमिटर।
बाइक लगेर जानु पाउँछ? बाइक लगेर जानु पाउँछ है? अँ पास छैन, नागरिकताले दिनु पाउँदैन।
नागरिकता जान दिँदैन होला, यो मुस्ताङ जिल्लाको मात्र हो। एकचोटि तपाईँ म सोध्नुहुन्थ्यो, हाम्रो पुलिस छ नि त्यहाँ
न कुन चाहिँ नेपाली? ए त्यही लाइनमा बस्नु भन्दै हुनुहुन्थ्यो।
लाइनमा बस्नु।
ड्रिम हो क्या त्यहाँ पुग्ने, दुईचोटि आइसक्यो जानै पाएन अहिले त यस्तो
तपाईँ मुस्ताङ जिल्लाको मात्र हो के अरे, अब तपाईँ सोध्नु
गाह्रै हुन्छ है।
हामीलाई त्यस्तो गाह्रो गर्छ
है। हाम्रो बाइक नेपालमा, उता चाइना, नेपाल चाइना नेपाल। गाइस मेरो लोगो चाहिँ
नेपालमा।
नेपालमा। फाइनल चाहिँ हामी अहिले चाइना बोर्डरमा आइपुग्यो होइन, पछाडि बोर्डर देख्न सक्नुहुन्छ। मसँग चाहिँ अब यहाँसम्म आइपुग्यो, चाइना जाने ड्रिम पनि कोल्याप्सै भयो होइन। यहाँको मान्छेलाई त अलि ल्याङ ल्याङ गरेर चाहिँ चाइनिज कप्पेलाई पनि भेटियो होइन, हात मिलाइयो, चाइना चाइना नेपाल हान्ने होइन, त्यही नै हो। हाम्रो बाइक यहाँ छ, हामीले डान्स हान्छ अब होइन एउटा। अब अनि हामी आउने बेला चाहिँ पहिला यहाँ तलसम्म हिउँ थियो कि, अहिले चाहिँ माथि माथि मात्रसम्म छ होइन। अहिले हाम्रो लकले फेभर नगरेर होला हामी जान पाएन, त्यहाँको कप्पेले पनि किचकिच गऱ्यो, त्यही नै हो। अब यहाँ आएर नेपालको सबसे चाइनाको बोर्डरमा आएर चाहिँ मेरो स्टिकर छाप्न पाउँदा चाहिँ म लगायत मेरो साथीहरू सब खुसी छ होइन।
भूमि तराई पहाड हिमाल अग्रगामी राष्ट्र हाम्रो मातृभूमि नेपाल।
जाति भाषा धर्म संस्कृति विशाल।
सयथुङ्गाबाट होइन कि त्यत्रोबाट।
फेरि सुरुबाट ल।
प्राकृतिका कोटी कोटीबाट।
होइन, सरी, अलिकति जाऊ क्या नेपाल।
राष्ट्रिय गान।
झन् ठुलो आवाजमा बोल्नु झन् बेसी।
राष्ट्रिय गान।
One, two, three, go.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,